धनकुटाको मुगामा एक समय निकै चहलपहल थियो। पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापाको गाउँ तब सुनसान बन्न थाल्यो जब थापाहरूसँगै स्थानीय बसाइँ सरेर अन्यत्र गई बस्न थाले। द्वन्द्वले थप बिथोलिएको मुगा पछिल्ला अढाई दशक गुमनाम झैँ थियो, तर अहिले मुगामा थापाहरूको चासो बढ्दै गएको छ। मुगाका पुराना भग्नावशेष घर, मठ मन्दिर पुनर्निर्माण हुँदैछन्। स्थानीयलाई पुरानो चहलपहल फर्किएला कि भन्ने आशा जागेको छ। एक रिपोर्ट। 81 वर्षीय वीरबहादुर थापा दादाकाजी जीवनको उत्तरार्धमा जन्मगाउँ मुगा फर्कने तयारीमा हुनुहुन्छ। उहाँ गाउँ फर्कन मुगामा रहेको पुरानो घर स्थानीयको सहयोगमा सरसफाई र रङ्गरोगनमा जुट्नु भएको छ। 2001 सालमा हालको पाखरीबास नगरपालिका वडा नम्बर 8 मुगामा जन्मनु भएको दादाकाजीलाई जीवनको उत्तरार्धमा जन्म गाउँले तान्यो। उहाँले 2007 सालमा मुगा छाडेर विराटनगर जानुभएको थियो। 18 वर्षको हुँदा उहाँ काठमाडौँ जानुभयो र जीवनको ऊर्जाशील समय उतै बिताउनुभयो। काठमाडौँमा जागिर, व्यापार र उद्योग सम्हाल्नुभयो। बुढेसकाल लाग्दै गर्दा सबै कुरो छाडेर 2057 सालमा विराटनगर आउनुभएका दादाकाजीले अहिले विराटनगर छोडेर मुगा रोज्नु भएको छ।
आफ्नो जन्मथलोको माया कहिले पनि टुट्दो रहेनछ। यताका मान्छेहरू कोही मधेसतिर जाँदाखेरि पनि आफू पछाडि जाँदाखेरि पनि पुरै पुरानो कुरा सम्झिने, जन्मथलो सम्झिने, त्यो परिवार सम्झिने। हामी यताको छिमेकी राई लिम्बू जति छन् सबैसँग एउटा सम्बन्ध राम्रो भएको मलाई सम्झना राम्रो छ। त्यसैले पनि मलाई घचघचाएर चाहिँ ल जाउँ जाउँ भन्ने चाहिँ भएको। मैले त आउँछु भन्ने कुरा चाहिँ 500 वर्ष अगाडिदेखि नै चलेको र घर खोजिरहेको थिएँ, घर भेटेको थिएन। यसपालि चाहिँ संजोगवश भाइले घर दियो।
अशोक थापा एक वर्ष अघि नै फर्किएर मुगा आउनु भएको छ। इन्दिरा थापाले मुगामै केयर वुमनले अस्पताल सञ्चालन गर्ने गरी एक भवन निर्माण गर्नुभएको छ। स्वर्गीय सूर्यबहादुर थापाको कालखण्डमा निर्माण गरिएको मन्दिर धेरै समय जीर्ण भएपछि अहिले पुनर्निर्माणपछि नयाँ रूप पाएको छ। स्वर्गीय सूर्यबहादुर थापाको जन्मघर समेत पुनर्निर्माणको तयारीमा छ, जहाँ सूर्यबहादुर थापा मेमोरियल म्युजियम बनाउने तयारी गरिएको छ। जङ्गबहादुर थापा, दिपेन्द्र थापा र फौदसिंह थापाले पनि घर बनाउनु भएको छ। अजित नारायण सिंह थापा, अर्जुन थापा, कुमार थापा लगायत पनि पुरानो घरमा बेला बखत आउने गर्नुहुन्छ। स्थानीय कपिल थापा र विदुर थापाले त अहिलेसम्म मुगा गाउँ छाड्नु नै भएको छैन। वर्षेनी थापाहरू मुगामा कुलपूजाको लागि भेला हुने गरेका छन्।
अहिलेको जस्तो के अरे विकासको लहर थिएन, होइन, सिम्पल अब त्यही हो।
हजुर।
आउने जाने अब गाउँघरमा यसो मेलमिलाप साथीभाइ राम्रै थियो, एकदम राम्रो थियो। बेग्लै थियो, रूपै बेग्लै थियो, रङै बेग्लै थियो, उत्पादनै बेग्लै थियो। अब अहिले त झाडी जङ्गल छैन, नाम चाहिँ मुगा हो, ठाम चाहिँ जङ्गल भइसकेको छ।
उहाँहरू फर्किने क्रम चाहिँ जारी छ तपाईँको, होइन। अब जस्तै एक दुई घर, जस्तै यहाँ हाम्रो दिपेन्द्र थापा भन्नेले एउटा नयाँ घर बनाउनु भयो, फौदसिंह थापा लगायत अहिले हाल तपाईँको हाम्रो अशोक थापा भन्ने आउनु भएको छ, होइन।
हजुर। हजुर।
दुई तिन घर लगायत अहिले हालसाल भर्खरै हाम्रो एकजना वीरबहादुर थापा चाहिँ, उहाँ चाहिँ सूर्यबहादुर दाईको भतिजा, उहाँ पनि हालसालै अब तल घर सरसफाइ गर्दै हुन्छ, बस्ने आउने क्रम चाहिँ जारी छ, होइन।
हजुर।
अब यो जारी रहोस् पनि म विनम्र अनुरोध गर्दछु। हालका दिनहरू, विगतका दिनहरूमा म एक्लै थिएँ मुगामा, अहिले आएर दुई तिन घर बढ्दाखेरि चाहिँ मलाई उहाँहरू गाउँ फर्किने अभियानमा आउनुभएको साह्रै खुसी लागेको छ।
मुगा एउटा यस्तो गाउँ हो जहाँ नेपाल एकीकरणदेखिको इतिहास पाइन्छ। 200 वर्ष पुरानो इतिहास र कला कौशल देख्न पाइन्छ। सदरमुकाम धनकुटा बजारबाट उत्तर पश्चिमतर्फ गाडीमा झण्डै एक घण्टामा पुगिन्छ। पृथ्वीनारायण शाहको आदेशमा युद्ध लड्न सरदार रामकृष्ण थापा पोखराबाट गोर्खा हुँदै धनकुटाको मुगा पुगेको र बसोबास गरेको मुगाली थापाको वंशावलीमा उल्लेख छ। त्यो बेला थापाहरूको बसाइसँगै मुगाको चहलपहल बढेको मानिन्छ। बीचमा गुमनाम भएको मुगा थापाहरूको चासोका कारण स्थानीय भने पुरानो रौनक फर्किन्छ कि भन्ने आशामा छन्।
द्वन्द्वकालमा भत्के पश्चात र द्वन्द्वकालको विभिन्न नेपालको राजनीतिक कारणले, उथलपुथलको कारणले उहाँहरू विस्तारित हुनुभएको थियो। जब अहिले उहाँले चाहिँ यो पोहोरको साल 50 लाखबाट यो वरिपरि वाल निर्माणहरू बा तार घेरा भएको छ, मन्दिर बनिएको छ, लगभग त्यो 50 लाखको 34 लाखको ठेक्का परेको छ। र यो पहिले सूर्य थापाको समयमा एक किसिमको यहाँ छुट्टै किसिमको सुन्दरता थियो, धनकुटाकै एउटा सुन्दरता, मन्दिरहरूले एउटा स्वाभाविक थियो, यहाँको चहलपहल होइन, पछिल्लो समय त घट्दै गयो।
मन्दिर लगायत उहाँहरूको अब जन्मस्थलहरू जीर्ण अवस्थामा पुगेको थियो। अब अहिले उहाँहरूले बिस्तारै आउँदै अब सुधार गर्दै हुनुहुन्छ होइन। मन्दिरदेखि लिएर उहाँहरूको अब जन्मस्थल घरहरूलाई पनि मर्मत गर्दै हुनुहुन्छ। अलिकति राम्रै गर्नुहुन्छ कि भन्ने हाम्रो अहिलेसम्मको उहाँहरूको थोरै उहाँको उदाहरणीय कामहरू भएकोले हुन्छ कि भन्ने आशामा चाहिँ छौँ।
यो क्षेत्रलाई पर्यटनसँग जोड्न सके मुगामा पुनः चहल पहल बढ्ने जानकारहरू बताउँछन्। पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापाको गाउँ, यहाँको पुराना र कलात्मक घर, यहाँका मन्दिर धेरैको लागि चासो र आकर्षण बन्ने निश्चित छ। नजिकैको राजदेवी सल्लेरी वन थप आकर्षण हो, तर पूर्वाधारको रूपमा सडक, खानेपानी जस्ता कुरा मुगामा पर्याप्त हुन आवश्यक छ।